हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो च्यानलमा तपाईहरु मध्ये कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। म चाहिँ मेरो च्यानलमा यसरी के के कुराहरू चाहिँ कसरी बुन्ने भनेर भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु। अनि आज चाहिँ म तपाईहरुलाई यो मिनी रोज बुके बनाउन सिकाउन गइरहेको छु। कसरी बनाउने भनेर मैले स्टेप बाई स्टेप बनाउन सिकाएको छु यहाँनिर, र साथै सबटाइटल पनि देखेर तपाईहरुलाई बुझ्नको लागि सजिलो हुने गरी यो भिडियो हेरिसक्नु भएपछि चाहिँ तपाईहरुले यो मिनी बुके चाहिँ बनाउन सक्नुहुन्छ। अनि यो बनाउनु चाहिँ छिटो पनि छ अनि सजिलो पनि छ। तपाईहरुले यो भिडियो हेरिसक्दा चाहिँ यो बनाउन सक्नुहुन्छ। त्यसैले सँगै बुन्नु सिक्नु भए पनि हुन्छ, सुरु गर्नु भए पनि। अनि यो बनाउनको लागि चाहिँ यति सामान चाहिन्छ। आउनुहोस् हामी सँगै बुन्न थालौँ। अनि यो बनाउनको लागि सुरुमा चाहिँ मैले पिङ्क कलरको धागो लिएर यसरी म्याजिक सर्कल बनाएको छु। कसरी बनाउने भनेर भिडियोमा हेर्नु होला। अनि त्यसपछि यो सर्कलभित्र चाहिँ यसरी यो सर्कल बनाउँदाखेरि चाहिँ यसरी सुरुमा एउटा चेन बुन्नुपर्छ। अनि अब चाहिँ यो सर्कलभित्र चाहिँ 6वटा सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी भित्रबाट तान्ने अनि यो दुईटालाई एउटामा तान्ने, एउटा सिङ्गल क्रोसे भयो। अनि यसरी नै अर्को गरेर टोटल 6वटा बुन्नु होला। यसरी तपाईहरु फर्स्ट टाइम बुन्दै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर तपाईहरुले बुन्न सक्नुहुन्छ। यसरी टोटल 6वटा बुन्नु होला यो राउन्डभित्र। अनि यो धागोलाई तानेर यसरी टाइट गरिदिनु होला। अब यो राउन्ड क्लोज गर्नको लागि चाहिँ सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ। यसरी तान्यो अनि फेरि यही धागोले यता पनि तान्यो, यसरी जोडिदियो, स्लिप स्टिच भयो। अनि चेन वान बुन्नेछ। अनि हाम्रो राउन्ड वान चाहिँ कम्प्लिट हुन्छ। अब राउन्ड टूमा चाहिँ हामी यो पछाडिको भागबाट मात्रै बुन्नेछौँ। यो सियोले जहाँ छिराएको छ नि सबै यो राउन्डमा चाहिँ यता पछाडिको भाग मात्रै दुईटा हुन्छ, एउटामा मात्रै पछाडिको भागमा मात्रै टक्कसँगले बुन्नेछौँ। अनि यो राउन्ड टूमा बुन्दाखेरि चाहिँ एभ्री घरमा चाहिँ दुईचोटि सिङ्गल क्रोसे बुन्नेछौँ, बढाउनेछौँ। 6वटा बढाउनुको लागि एउटा घरमा दुईटा सिङ्गल क्रोसे, पछाडिको भाग मात्रै टिप्ने यसरी। अनि यसरी गर्यो, यो एउटा सिङ्गल क्रोसे भयो होइन। अब त्यही घरमा फेरि अर्को सेम घरमा यो दुईटा भयो। अब त्यसको अघिल्लो घरमा फेरि दुईटा सिङ्गल क्रोसे, एउटा दुईटा, एभ्री घरमा दुईटा दुईटा घर बुन्नु होला। अनि यो राउन्ड सिधाउँदा चाहिँ टोटल हामीसँग 12वटा घर हुन्छ। यसरी नै बुन्नु होला पुरै राउन्ड। यसरी दुईटा। राउन्ड वानमा हामीले 6वटा घर बनाएको थियौँ। अनि त्यही 6वटा घरमा दुईटा दुईटा गरेर राउन्ड टूमा चाहिँ हामीले बुन्दाखेरि 12वटा घर हुन्छ। अनि यसरी बुनिसकेपछि राउन्ड वानमा जस्तै गरेर यो सुरुको घरमा एउटा स्लिप स्टिच हुन्छ, एउटा चेन वान हुन्छ, त्यो दुईटालाई छोडेर सुरुको घरमा लगेर फेरि स्लिप स्टिच बुन्ने। यसरी यो छिरायो अनि यहाँबाट यसरी धागो तानेर निकाल्यो होइन। अनि यही धागोलाई फेरि यता पनि निकाल्यो अनि चेन वान बुन्यो। अनि राउन्ड टू पनि हाम्रो कम्प्लिट भयो। यसरी यस्तो हुन्छ राउन्ड टू बुनिसक्दा। अब राउन्ड थ्री बुन्नेछौँ। राउन्ड थ्रीमा पनि प्रत्येक घरमा चाहिँ दुईटा दुईटा सिङ्गल क्रोसे बुन्नेछौँ। यो अघि चाहिँ राउन्ड टूमा चाहिँ पछाडिको घरबाट मात्रै बुनेको थियौँ, राउन्ड थ्रीमा चाहिँ नर्मल दुइटै घरबाट बुन्नेछौँ। दुइटै घरमा छिराएर यसरी दुइटामा छिरायो अनि यसरी एउटा सिङ्गल क्रोसे, अब फेरि त्यही घरमा अर्को सिङ्गल क्रोसे दुईटा भयो। अब फेरि त्यसको अघिल्लो घरमा दुईटा गरेर प्रत्येक घरमा दुईटा दुईटा बढाउनेछौँ। अनि राउन्ड टूमा चाहिँ हामीसँग टोटल 12वटा घर भएको थियो भने राउन्ड थ्रीमा फेरि त्यही 12वटा घरमा बढाउँदाखेरि 24वटा हुन्छ। यसरी बढाएर बुन्नु होला।
तपाईहरुले बुझिराख्नु भएको छ नि मैले भनेकोबाट कन्फ्युज भयो भने तपाईहरुले सबटाइटल पनि हेर्न सक्नुहुन्छ अनि भिडियो पनि बिस्तारै हेरेर सिक्न सक्नुहुन्छ। अनि त्यही पनि बुझ्नु भएन भने तपाईहरुले मलाई कमेन्टमा भन्नुहोला के कुरामा कहाँनिर बुझ्नु भएन भनेर, म कमेन्टमै बुझाउने कोसिस गर्छु। अनि अर्को भिडियोबाट चाहिँ तपाईहरुले बुझ्ने गरी कसरी बनाउँदा बुझ्नुहुन्छ त्यही अनुसार बनाउने कोसिस गर्नेछु। यसरी बुनेर सकाएपछि चाहिँ यो राउन्ड पनि सुरुको घरमा लगेर स्लिप स्टिच बुन्ने अनि यो राउन्डलाई क्लोज गरेर चेन 1 बुन्ने है। स्लिप स्टिच भयो, अब चेन 1, यो राउन्ड पनि कम्प्लिट भयो। अब हामी अर्को राउन्ड बुन्नेछ। अर्को राउन्डमा चाहिँ तिनवटा घर चाहिँ घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बुन्ने अनि चारवटामा चाहिँ दुईटा बुनेर बढाउने होला। अनि तपाईहरुलाई त्यो कहाँनिर स्लिप स्टिच बुन्ने भनेर कन्फ्युज हुन्छ भने यसरी मार्कर पनि राख्न सक्नुहुन्छ। त्यो एउटा भइसकेको थियो, योसँग दुईटा घर भयो, योसँग तिनवटा घर भयो हैन। अब नेक्स्ट घरमा 1 2 3 मा यहाँनिर चाहिँ बढाउने, दुईटा बुन्ने, यही रिपिट गर्ने पुरै राउन्ड चाहिँ। यो राउन्डमा चाहिँ राउन्ड 4 मा चाहिँ तिनवटा घरमा सिङ्गल क्रोसे अनि चारवटामा चाहिँ बढाउने, चारवटा घरमा 4 नम्बर घरमा न चारवटै घरमा चाहिँ होइन, 4 नम्बरमा चाहिँ तिनवटा बुनिसकेपछि आउने एउटा घरमा चाहिँ बढाउने हो, कन्फ्युज नहुनु होला। यो तिनवटा भयो, अब चारवटाको पालो आयो नि त, यसमा चाहिँ बढाउने, फेरि 1 2 3 अनि चारवटाको पालोमा बढाउने, त्यसरी होला। अनि यो राउन्ड बुनिसक्दाखेरि टोटल हामीसँग 30वटा घर हुन्छ। यसरी नै सेम गरेर राउन्ड 4 बुनेर सकाउनु होला। चारवटामा डबल बुन्नुपर्छ अनि फेरि तिनवटा सिङ्गल क्रोसे, तिनवटा भयो हैन। अब यो चारवटामा फेरि बढाउने, फेरि तिनवटा सिङ्गल क्रोसे, अब यसमा बढाउने, फेरि अब फेरि तिनवटा सिङ्गल क्रोसे अनि लास्टको एउटामा फेरि बढाउने होला दुईटा बुनेर। यस्तो भयो। अब यो मार्कर हटाउने, यो मार्कर हालेकै घरमा सुरुको घरमा स्लिप स्टिच बुन्ने अनि चेन 1 बुनेर यो राउन्ड पनि कम्प्लिट हुन्छ। अब हामी राउन्ड 5, राउन्ड 6, राउन्ड 7, राउन्ड 8 चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसे बुन्ने अनि एभ्री घरमा एउटा सिङ्गल क्रोसे बुन्दा 30वटा सिङ्गल क्रोसे हुन्छ हैन। अनि स्लिप स्टिच बुनेर एउटा राउन्ड कम्प्लिट गर्ने अनि फेरि अर्को राउन्ड एभ्री घरमा एउटा सिङ्गल क्रोसे बुनेर 4 राउन्ड चाहिँ त्यसरी नै बुन्नेछौँ। यसरी प्रत्येक घरमा एउटा सिङ्गल क्रोसे, किन भन्दा 30वटा घर छ अनि यो राउन्ड सिद्धिँदा पनि 30वटै हुनुपर्छ। अनि त्यसरी नै बुन्नु होला। मैले यो राउन्ड चाहिँ बुनेर देखाइदिएको छु। अनि यही राउन्ड जसरी नै अब यो राउन्ड 5 भयो, 6 7 8 तिनवटा राउन्ड त्यसरी नै बुन्नु होला। एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर हामी यो बाँकी यो 5 देखि 8 सम्मको राउन्डमा चाहिँ बढाउँदैनौँ घटाउँदैनौँ, सिम्पल एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्नेछौँ। यसरी नै बुन्यो, त्यसको अघिल्लो घरमा फेरि एउटा गरेर 30वटा सिङ्गल क्रोसे। अब चाहिँ यो हाम्रो राउन्ड 5 को चाहिँ लास्ट स्टिच बुन्दैछु, लास्ट घर। अब स्लिप स्टिच बुनेर चेन 1 अनि राउन्ड 6 बुन्ने, राउन्ड 7, राउन्ड 8, यसरी नै सेम राउन्ड 5 को जसरी नै बुन्नु होला। यसरी नै अब 3वटा राउन्ड चाहिँ सेम रिपिट गरेर अब म राउन्ड 8 मा देखाउने छु। एकैचोटि मैले भिडियो काटेर हालेँ, मैले चाहिँ राउन्ड 8 बुनिसकेँ। अब यो लास्टमा चाहिँ हामी यो धागोलाई काटिदिनेछौँ अनि सियोले सिलाएर चाहिँ यसरी यो राउन्ड यो चाहिँ इन गर्नेछौँ। हेर्नु होला, यसरी तान्ने अनि यो सियो हालेर यो अगाडिको अघि स्लिप स्टिच बुन्ने घरमा लगेर यसरी सिलाइदिने। यसरी सिलायो भने चाहिँ यो हामीलाई लास्ट इन गरेको चाहिँ गाँठो देखिन्न। अनि यो धागोलाई चाहिँ यसरी भित्रतिर लगेर गाँठो बाँधिदिनु होला। यो भित्रपट्टि चाहिँ अब छोपिने भाग हो नि त, अहिले त्यो रोजले चाहिँ छोपिन्छ, त्यसै कारणले गर्दा मैले यो गाँठो चाहिँ लुकाएर गरेको छुइनँ। होइन भने बाहिरतिर अरू देखिने ठाउँमा हो भने चाहिँ गाँठो चाहिँ हामीले लुकाएर गर्नुपर्ने हुन्छ। अब हामी राउन्ड 9 बुन्नेछौँ। राउन्ड 9मा चाहिँ यो अघि राउन्ड 2मा चाहिँ हामीले पछाडिको भाग मात्रै टिपेको थियौँ नि त, त्यसको अघिल्लो भागमा चाहिँ हामीले बुन्नेछौँ। यो अघिल्लो भाग टोटल 6वटा छ नि त, यो 6वटा घरमा टिप्नेछौँ, बुन्नेछौँ है। अघिको राउन्ड 2को राउन्ड 2मा हामीले ब्याक लुप मात्रै बुनेको थियौँ, अब फ्रन्ट साइड त्यसको। अनि यसरी धागो लिने, हातमा यसरी बटार्नु होला, मैले बटारेको जसरी। अनि यसरी छिराएर सुरुमा दुईटा चेन बुन्ने, यो दुईटा चेन भयो होइन। अनि त्यही घरमा चाहिँ एउटा घरमा तिनवटा डबल क्रोसे, डबल क्रोसे चाहिँ यसरी सुरुमा धागो बटार्यो अनि यसरी निकाल्यो, अनि सुरुको दुईटा एकचोटि अनि बाँकी भएको दुईटा एकचोटि, एउटा डबल क्रोसे भयो। फेरि त्यही घरमा टोटल तिनवटा डबल क्रोसे बुन्ने, एभ्री घरमा तिनवटा तिनवटा डबल क्रोसे बुन्ने हो है। यसरी अब यो तिनवटा भयो होइन, तिनवटा डबल क्रोसे। अब अघिल्लो घरमा, यसको अघिल्लो घरमा फेरि तिनवटा डबल क्रोसे, यो एउटा भयो होइन, यो दुईवटा भयो होइन, अनि योसँग तिनवटा। यसरी नै त्यो छवटा घर थियो नि, छवटा घर सबैमा तिनवटा तिनवटा डबल क्रोसे बुन्नु होला। अनि त्यति बुनिसक्दाखेरि चाहिँ यो राउन्डमा टोटल हामीसँग 18वटा घर हुन्छ है। यसरी नै बुन्नु होला।
यसरी प्रत्येक घरमा 3वटा डबल क्रोसे बुनेर सकाउनु होला तपाईहरुले पनि यसरी। अनि त्यसपछि तिन तिनवटा मैले बुनेर सकाएँ। अनि त्यसपछि लास्टमा अघिको राउन्डहरूमा जस्तै सुरुको घरमा लगेर हामीले स्लिप स्टिच बुन्नेछौँ। अनि यो राउन्ड चाहिँ बुनिसक्दाखेरि टोटल 18वटा हुनुपर्छ, मैले गनेर पनि हेरेको छु। अनि त्यसपछि यो सुरुको घरमा लगेर स्लिप स्टिच बुन्नेछौँ यहाँनिर। अनि यो स्लिप स्टिच बुनिसकेपछि चेन 1 बुनेर यो राउन्ड चाहिँ कम्प्लिट हुन्छ। अब हामी अर्को राउन्ड बुन्नेछौँ, राउन्ड 2 यस्तो भयो। अनि अब हामी राउन्ड 2 देखि 3 अनि 4 चाहिँ एभ्री घरमा सिङ्गल क्रोसे बुन्नेछौँ। फेरि सिङ्गल क्रोसे, अघि हामीले डबल क्रोसे बुनेको थियौँ भने अब फेरि सिङ्गल क्रोसे बुन्नेछौँ। यसरी प्रत्येक घरमा एउटा सिङ्गल क्रोसे बुन्नेछौँ। अनि एउटा सिङ्गल क्रोसे बुन्दाखेरि चाहिँ 18वटा थियो नि त अघिको राउन्डमा, अनि यो राउन्डमा पनि 18वटै हुन्छ। अनि यो राउन्ड 2 भयो होइन। अनि राउन्ड 3 अनि राउन्ड 4 पनि सेम राउन्ड 2 जस्तै रिपिट गरेर बुन्नु होला। मैले चाहिँ यो राउन्ड 2 बुनेर देखाइदिएको छु। अनि राउन्ड 3 र 4 चाहिँ मैले भिडियो काट्ने छु, किन भन्दा भिडियो लामो हुन्छ नि त। अनि यो राउन्ड हेरेपछि तपाईँहरूले त्यो दुईवटा राउन्ड पनि बुन्नु सक्नुहुन्छ, सेम नै हो। यसरी एउटा घरमा एउटा सिङ्गल क्रोसे बुनेर टोटल 18वटा बुनिसक्ने, अनि स्लिप स्टिच बुन्ने, अनि चेन 1 बुन्ने, त्यति हो। अनि अर्को राउन्ड सुरु गर्ने, त्यसरी नै बुन्नु होला तपाईँहरूले। तपाईँहरूले मैले भनेको कुराबाट चाहिँ कन्फ्युज हुनुभयो भने चाहिँ सबटाइटल पनि हेरेर अनि भिडियोलाई पनि हेरेर बुन्नु सक्नुहुन्छ। यसरी बुन्यो। अनि यो राउन्ड बुनिसकेपछि अनि सुरुको अघि नै हामीले बुनेको राउन्डहरूमा जसरी नै यो राउन्ड कम्प्लिट गर्न स्लिप स्टिच बुने यहाँनिर होइन, स्लिप स्टिच अनि चेन 1। अब रिपिट दुईटा राउन्ड सेम यसरी नै बुन्नु होला। अनि मैले चाहिँ यो दुईटा राउन्ड बुनिसकेँ। अनि यो लास्टमा अन्त राउन्ड 4 भइसक्यो। अनि यसलाई चाहिँ हामी काटिदिनेछौँ, काटेर अनि यसलाई चाहिँ अघिको जसरी नै सिलाउनेछौँ यहाँनिर यसरी, सरी, अनि यसरी सिलाएर यसलाई भित्रपट्टि लगेर गाँठो बाँधिदिनु होला। यसरी भित्र लग्यो गाँठो बाँधेर। अनि त्यसपछि यो धागोलाई काटिदिनु होला नदेखोस् भनेर। अनि यो मुनिको भाग चाहिँ बुनेर सक्यो। अब हामी धागो कलर चेन्ज गर्नेछौँ। यसरी कलर चेन्ज गर्दा पनि यसरी नै मैले भिडियोमा गरे जसरी बुन्नु होला। अनि यो सुरुमा एउटा चेन भयो होइन। अब फेरि एभ्री घरमा चाहिँ एउटा सिङ्गल क्रोसे बुनेर यो माथिको राउन्डमा चाहिँ अघि टोटल 30वटा थियो नि त, अनि यहाँ पनि एउटा घरमा एउटा सिङ्गल क्रोसे गरेर पुरै राउन्ड बुन्दाखेरि चाहिँ 30वटै सिङ्गल क्रोसे हुनुपर्छ, 30वटै घर। यसरी एउटा घरमा एउटा, एउटा घरमा एउटा व्हाइट कलरको धागोले बुनेको छु। तपाईँहरूलाई चाहिँ कुन कलरको बुन्नु मनपर्छ त्यही अनुसारले बुन्नु सक्नुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट कलरमा बनाउनु सक्नुहुन्छ, बनाएर गिफ्ट दिन या बेच्न सक्नुहुन्छ। यसरी नै बुन्नु होला तपाईँहरूले पनि। प्रत्येक घरमा एउटा सिङ्गल क्रोसे।
यसरी प्रत्येक घरमा एउटा घर थपेर बुन्ने सकेपछि चाहिँ लास्टमा स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि कम्प्लिट गरिदिनु होला यसरी। अनि चेन 1 बुन्नु होला। अनि यो चाहिँ यस्तो भयो। अनि अब चाहिँ यो अगाडिको यो पछाडिको हैन, अनि यो अगाडिको यो पछाडिको गरेर जिगज्याग पाराले बुन्नेछौँ है। अनि अघिको यसरी नै, अनि फेरि चेन 1 बुन्नु होला। अब यो पछाडिको यसरी, अगाडिको भए पनि पछाडिको भए पनि एउटा डबल क्रोसे बुन्नेछौँ। तपाईहरुले जताको मनपर्छ त्यही अनुसारले, तर जिगज्याग चाहिँ बुन्नु पर्यो। फेरि त्यही घरमा दुईटा गरेर टोटल एउटा घरमा तिनटा डबल क्रोसे, दुईटा भयो, योसँग तिनटा भयो हैन। यो मैले पछाडिको घरबाट टिपेको छु हैन। अब अगाडिको फेरि अगाडिको घरबाट तिनटा डबल क्रोसे, एउटा घरमा तिनटा, दुईटा भयो, तिनटा। यो अब अगाडिको घरबाट भयो भने अब फेरि पछाडिपट्टिबाट भित्रपट्टिबाट यसरी तिनटा, एउटा भयो, दुईवटा, अनि योसँग तिनवटा भयो। यो भित्रपट्टिकोबाट भयो हैन। अब फेरि बाहिरपट्टिकोबाट बुन्ने, जिगज्याग बनाउनु पर्यो। यो बाहिरपट्टिकोबाट, यो बाहिरपट्टिकोबाट भयो हैन तिनटा। अब फेरि भित्रपट्टिकोबाट है, योसँग तिनटा भयो हैन बाहिरपट्टिको। अब भित्रपट्टिकोबाट फेरि यो भित्रपट्टिकोबाट एउटा भयो, दुईटा भयो, अनि योसँग तिनवटा। अब फेरि बाहिरपट्टिकोबाट एउटा भयो, दुईटा भयो। बुझिराख्नु भएको छ नि? एकपट्टिको मात्रै बुने एकबाट टिपेर कहिले अगाडिकोबाट कहिले पछाडिकोबाट गरेर जिगज्याग चाहिँ बनाउनु पर्यो। पुरै राउन्ड यसरी नै बुन्ने है, अगाडि पछाडि अगाडि पछाडि गरेर पुरै राउन्ड बुनेर सकाउनु होला यसरी नै। मैले चाहिँ बुनेर सकाएँ, भिडियो काटेर हालिदिएको छु। अनि लास्टमा यो धागोलाई काट्ने, अनि अघि सिलाएको थिएँ नि त्यसरी नै यो सुरुको घरमा लगेर सिलाइदिने यसरी। अनि यो धागोलाई यता तलतिर लगेर गाँठो बाँधिदिनु होला। मैले चाहिँ यो भित्रपट्टि गाँठो बाँधेको छु, किनकि भित्रपट्टि चाहिँ लुक्छ नि त अहिले रोजले छोपिएर, त्यसै कारणले गर्दा गाँठोहरू नदेखोस् भनेर धागोहरू एक्स्ट्रा। सरी, यसरी भित्रतिर छिराउनु होला। तपाईँहरूले बुझिराख्नु भएको छ नि, बुझ्नु भएको छैन भने भन्नु है भन्नु। अनि यस्तो भयो, यो एक्स्ट्रा धागो छ नि यसलाई पनि काटिदिनु होला। यो भयो, यस्तो भयो। अब चाहिँ हामी रोज बनाउनेछौँ। सुरुमा यसरी गाँठो बाँध्नु होला स्लिप not, अनि 53वटा चेन बुन्नु होला। यसरी एउटा भयो, दुईटा गरेर टोटल 53वटा चेन बुन्नु होला। मैले यो 53वटा चेन बुनेको भिडियो चाहिँ हालेको छैन, तपाईँहरूले जानिहाल्नुहुन्छ यति देखेपछि। 53वटा चेन बुन्नु होला। अनि मैले चाहिँ बुनिसकेँ। अब चाहिँ यो सुरुको घर छोडेर यो सेकेन्ड घरदेखि चाहिँ स्लिप स्टिच बुन्नु होला। प्रत्येक घरमा एउटा एउटा गरेर। अघि 53वटा थियो नि त, अब चाहिँ यो एउटा घर छोडिसकेपछि 52वटा 52वटा सिङ्गल क्रोसे।
टोटल 52 वटा सिङ्गल क्रोसे बुन्नु होला। यो पनि म भिडियो काटेर हालिदिन्छु। यति देखाएपछि तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ। बुझ्नु भएन भने पनि मलाई भन्नु होला कमेन्टमा। यसरी सिङ्गल क्रोसे बुन्ने एभ्री चेनमा एउटा चेनमा एउटा गरेर यसरी नै बुनेर यहाँसम्म बुन्नु होला। अब मेरो चाहिँ यो भिडियो काटेर हालेको छु, मैले बुनिसकेँ, लास्टमा हो यो। यसरी गरेर यो राउन्ड कम्प्लिट भयो। अब चाहिँ हामी राउन्ड 2 बुन्नेछौँ। सुरुमा 5वटा चेन बुन्नेछौँ होइन। 5वटा चेनलाई अब यसरी फर्काउनु होला। अनि फर्काएपछि सुरुको घरमा एउटा डबल क्रोसे यसरी यो डबल क्रोसे भयो होइन। अब दुईटा घर छ भने एउटा दुईटा तिनवटा, एउटा दुईटा, यहाँ तिनवटा आउँछ, यहाँनिर दुईटा होइन, दुईटा घरमा डबल क्रोसे, दुईटा घरपछि दुईटा घर छोडेर अर्को घरमा एउटा डबल क्रोसे, चेन 2, अनि फेरि त्यही घरमा एउटा डबल क्रोसे, यो एउटा डबल क्रोसे भयो। एउटै घरमा दुईटा डबल क्रोसे, अनि फेरि त्यसको अघिल्लो एउटा दुईटा घर छोडेर फेरि यहाँ डबल क्रोसे, दुईटा घर छोडेर आउने घरमा डबल क्रोसे, अनि फेरि चेन 2, अनि फेरि त्यही घरमा एउटा डबल क्रोसे, सेम घरमै यो डबल क्रोसे भयो होइन। अब फेरि दुईटा घर छोड्ने, सेम अघिकै जस्तै यहाँ दुईटा घर छोडेर अर्को घरमा एउटा डबल क्रोसे, अब चेन 2, फेरि त्यही घरमा एउटा डबल क्रोसे सेम घरमा, यस्तो भयो। अब फेरि दुईटा घर छोड्यो, त्यो दुईटा घर पछिको घरमा डबल क्रोसे एउटा, चेन 2, फेरि त्यही घरमा एउटा डबल क्रोसे। सेम बुझ्नुभयो होला नि, सेम प्याटर्न चाहिँ यो राउन्ड रिपिट गर्नु होला। यसरी नै बुनेर सकाउनु होला। मैले भनेको बुझ्नु भएको छैन, कन्फ्युज भयो भने सबटाइटलमा पनि हेर्नु होला अनि भिडियोमा पनि हेर्नु होला कसरी बुनिरहेको छु भनेर। त्यही अनुसारले बुनेर यो राउन्ड चाहिँ सकाउनु होला। यो राउन्ड पनि म काटिदिन्छु, भिडियो सबै हाल्दिनँ, भिडियो चाहिँ लामो हुन्छ भनेर। अनि तपाईँहरूले यति देखाइसकेपछि चाहिँ बुझ्नुभयो होला भन्ने आशा गरेको छु। यहाँदेखि यहाँसम्म बुन्नु होला। सरी, अनि मैले चाहिँ बुनेर सकाएँ। अब मेरो लास्टको घर छ होइन, लास्टको घरमा फेरि देखाइरहेको छु, यसरी भयो होइन। अनि यहाँनिर के अरे एउटा डबल क्रोसे अनि सक्यो। अब राउन्ड 3, तिनवटा चेन, 3 चेन बुन्ने अनि यसलाई फर्काउने, अनि यो अघिको यो चेन टू चेन टू बुनेको ठाउँमा बुन्नेछौँ हामी। अब यहाँनिर चेन टू बुनेकोमा दुईवटा डबल क्रोसे, यो एउटा भयो, फेरि त्यही यो दुईवटा भयो होइन। अब फेरि चेन टू बुन्नेछौँ, चेन टू अनि फेरि डबल क्रोसे दुईवटा त्यही घरमा, यो एउटा भयो, यो दुईवटा भयो। अनि फेरि अघिको चेन टू बुनेको घर छ नि यहाँनिर फेरि दुईवटा डबल क्रोसे, चेन टू, दुईवटा डबल क्रोसे, यो दुईवटा डबल क्रोसे भयो होइन। अब चेन टू, चेन टू, फेरि यहाँनिर दुईवटा डबल क्रोसे, एउटा यो दुईवटा भयो। सरी, अब फेरि अघिको चेन टू बुनेकै घरमा, अब यो राउन्डमा चाहिँ अघि हामीले चेन टू जहाँ बुनेको थियौँ नि हो त्यही घरमा मात्रै बुन्नेछौँ। दुईवटा डबल क्रोसे, चेन टू, दुईवटा डबल क्रोसे गरेर पुरै राउन्ड बुनेर सकाउनु होला। बुझ्नुभयो होला मैले यति देखाइसकेपछि। म यो राउन्डमा पनि सबै भिडियो चाहिँ हाल्दिनँ, अन्तिमसम्म बुनेको भिडियो काटेर हाल्छु। यति बुनेपछि बुझ्नुभयो होला, तपाईँहरूले मैले भनेको बुझ्नु भएन भने भिडियोमा हेर्नु होला, अनि सबटाइटल पनि हेर्नु होला। यसरी हुन्छ, यसरी नै पुरै राउन्ड बुनेर यो चुच्चो चुच्चो छ नि हो त्यहाँ त्यहाँ मात्रै बुन्ने है, यहाँसम्म बुन्नु होला। चुच्चो चुच्चो दुई अघि चेन टू बुनेको ठाउँमा मैले बुनेर सकाएँ। अब यो लास्टको पनि बुनेर देखाइदिन्छु। लास्टको घर छ नि, यो दुईवटा डबल क्रोसे बुन्ने, यो एउटा भयो, यो दुईवटा भयो, अनि अब चेन टू बुन्ने, अनि फेरि दुईवटा डबल क्रोसे, यो एउटा डबल क्रोसे, यो अर्को डबल क्रोसे, अनि यो बुनेर सक्यो। यस्तो देखे भयो अहिलेसम्म, यस्तो बनेको छ। अब हामी लास्ट राउन्ड बुन्नेछौँ। लास्ट राउन्ड चाहिँ चेन वान बुन्ने अनि यसलाई फेरि फर्काउने। अघि हामीले त्यो चेन टू बुनेको चुच्चो चुच्चो छ नि, त्यहाँनिर चाहिँ 8वटा डबल क्रोसे बुन्ने। यो एउटा, यसमा दुईवटा गरेर टोटल 8वटा बुन्ने। अनि त्यसपछि हामी स्लिप स्टिच बुन्नेछौँ अनि चेन वान बुन्नेछौँ। अनि मैले यो भनेकोबाट कन्फ्युज भयो भने सबटाइटल हेर्नु होला, भिडियो हेर्नु होला, यसरी बुन्नु होला। यसरी 8वटा बुनिसकेपछि यो बिचमा खाली छ नि, हो त्यहाँनिर चाहिँ हामी स्लिप स्टिच बुन्नेछौँ। स्लिप स्टिच अनि त्यहीँनिर चेन वान, अनि अर्को यो चुच्चोमा गएर फेरि 8वटा डबल क्रोसे। बुझ्दै हुनुहुन्छ होला नि मैले भनेको या देखाएको सिकाएको। यो दुईवटा भयो। यसरी नै टोटल 8वटा डबल क्रोसे बुन्नु होला। यसरी 8वटा बुनिसकेपछि फेरि यहाँनिर बिचमा 4वटा हुन्छ नि त, यहाँ दुईवटाको बिचमा चाहिँ यसरी बिचमा स्लिप स्टिच अनि चेन वान, फेरि यताल्लोमा 8वटा डबल क्रोसे, फेरि स्लिप स्टिच चेन वान गरेर यो राउन्ड पनि पुरै बुन्नु होला। यो राउन्ड पनि म तपाईँहरूलाई पुरै भिडियो अपलोड गर्दिनँ, यति देखाएपछि तपाईँहरूले बुझ्नुभयो भन्ने आशा गरेको छु। अनि बुझ्नु भएन भने पनि भन्नुहोला। अनि यसरी नै बुनेर यो राउन्ड कम्प्लिट गरिदिनु होला। अनि यो चाहिँ हाम्रो लास्ट राउन्ड हो, अनि हाम्रो बुनेर चाहिँ सकिन्छ। अनि चाहिँ हामी टालटुल मात्रै गर्नेछौँ। यसरी नै बुन्नु होला रिपिट, अनि सबटाइटल नै हेर्नु होला कन्फ्युज भयो भने। यसरी 8वटा बुनिसकेपछि फेरि यो दुईवटा पछि गएर स्लिप स्टिच चेन वान अनि फेरि 8वटा गरेर यहाँ 8वटा चुच्चो चुच्चोमा चाहिँ 8वटा, अनि बिच त्यो 4वटा घरको बिचमा दुईवटामा चाहिँ स्लिप स्टिच चेन वान। यसरी नै मैले चाहिँ बुनेर सकाएँ। यसरी अब यो लास्ट छ होइन, यसलाई धागो काटिदिनु होला। अनि त्यसपछि यो धागोलाई चाहिँ सियोले नभए कुरुसले नै पनि तल भित्रतिर लग्नु भयो हुन्छ। मुनितिर लगेर गाँठो बाँधिदिनु होला।
अनि यस्तो भएपछि यो धागो लामो छ भने चाहिँ काटिदिनु होला। अर्कोपट्टिको पनि यसरी। अनि हाम्रो यो बुनेर चाहिँ सक्यो। अब चाहिँ हामी टाल्नेछ यो ग्लुले। अनि तपाईँसँग ग्लु छैन भने सिलाएर गाँठो बाँध्नु भए पनि हुन्छ। अनि यसले चाहिँ यस्तो गरेर टाल्नेछ, यसरी बिस्तारै मिलाउँदै टाइट गरेर टाल्नु होला। यसरी यो ग्लुले टाल्दाखेरि चाहिँ यो सेतो सेतो निस्किन्छ नि त, त्यसलाई चाहिँ माथि रोजतिर या फुलतिर चाहिँ नआओस् भनेर कोसिस गर्नु होला। फुल चाहिँ फोहोरी देखिन्छ नभए यसरी तलतिरै तानेर चुटाएर फालिदिनु होला। यसरी टाल्ने, यसरी टाल्नु होला सबै। अन्तिमसम्म नै यसरी राम्रोसँग टालिदिनु होला नफुस्कोस् भनेर। अनि हाम्रो रोज चाहिँ टालेर बुनेर सक्यो। अब चाहिँ हामी यसलाई चाहिँ त्यो बुकेमा एड गर्नेछौँ। यसरी टाल्नु होला। अनि यहाँनिर यसरी एड गर्नेछौँ। एड गर्नुको लागि चाहिँ थोरै कपास नै हाल्नु होला, त्यो लुज नदेखोस्, राम्रो सेप देखोस् भनेर। अनि त्यसपछि यो साइड साइडमा चाहिँ यसरी ग्लु लगाएर टाल्नु होला। अनि तपाईँहरूसँग ग्लु छैन भने सिलाएर टाल्नु होला। यसरी ग्लु लाउँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग लाउनु होला, नफुस्कोस् भनेर, बलियो होस् भनेर यसरी ग्लु लाएर टाल्नु होला। अनि यसरी टन्नै लाउनु होला ग्लु चाहिँ। यसरी। अनि यो ग्लु लगाएपछि यो रोजलाई ठ्याक्क सिधा बिचमा राखेर यसरी टालिदिनु होला। यसरी टालिसकेपछि हाम्रो बुके चाहिँ रेडी हुन्छ। अनि बो बनाउनु होला। अनि बो बनाउनुको लागि चाहिँ मैले 45वटा चेन बुनेको छु। अनि त्यसरी नै तपाईँले यो भिडियोमा हेरेर बनाउनु होला। अनि आशा छ तपाईँहरूले यो भिडियोबाट चाहिँ यो बुके बनाउन सिक्नुभयो होला। अनि सिक्न अप्ठ्यारो भयो भने पनि तपाईँहरूले मलाई कमेन्टमा भन्नु होला। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नु होला। अनि तपाईँको नजिकको आफन्त साथीहरूलाई पनि सेयर गर्नु होला जसलाई चाहिँ बुन्न मनपर्छ। अनि धेरै धेरै धन्यवाद तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला अरू भिडियोको लागि। अनि फेरि पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि भेटौँला अर्को भिडियोमा। बाई।